कार्यकाल सकिन लागेका सांसदलाई 10 अर्ब रुपैयाँ बाँड्ने सरकारको तयारी। निर्वाचनको मुखमा रकम बाँड्नु आचार संहिता विपरीत हुने निर्वाचन आयोगको भनाई। आयल निगमको जग्गा खरिद प्रकरणमा सञ्चालक समितिकै मिलोमतो रहेको संसदीय समितिको निष्कर्ष, कानूनको समेत गलत प्रयोग। कंग्रेसलाई बहुमत दिए संविधान संशोधन हुने 2 नम्बर प्रदेशका मतदातालाई प्रधानमन्त्री देउवाको आश्वासन। एमाले पहाड र मधेसबीच फाटो ल्याएको आरोप। म्यानमारका रोहिङ्ग्या मुसलमान समुदाय विपत्तिपूर्ण अवस्थामा रहेको राष्ट्रसङ्घको ठहर, हिंसा तत्काल अन्त्य गर्न सरकारलाई आह्वान। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा रियल मड्रिड, म्यान्चेस्टर सिटी र टटनह्याम विजय, लिभरपुल सेभियासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
सांसदहरूको पदावधि 38 दिन मात्रै बाँकी छ। प्रतिनिधि सभा निर्वाचनको घोषणा भई आचार संहिता लागू भइसकेको छ। तर यति बेला सरकारले म्याद सकिन लागेका सांसदहरू मार्फत अर्बौं रुपैयाँका योजना निर्वाचन क्षेत्रमा पठाउने तयारी गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले आगामी प्रतिनिधि सभा चुनावलाई प्रत्यक्ष प्रभाव पार्ने गरी रूपान्तरित संसदका 591 सांसदलाई निर्वाचन क्षेत्र विकास र पूर्वाधार विशेष कार्यक्रमका नाममा पदावधि सकिनु अघि नै सबै निर्वाचन क्षेत्रमा 4.25 करोड रुपैयाँका दरले खर्च गर्न पाउने गरी रकम बाँड्न दिने निर्णय गरेको छ। प्रतिनिधि सभा चुनावको मुखमा सांसदहरूले त्यति ठूलो रकमको योजना बाँडेर खर्च गर्न पाउँदा मतदाता प्रभावित हुने भएकाले निर्वाचन परिणाममा प्रत्यक्ष अप्रत्यक्ष असर पर्ने र त्यसबाट निर्वाचन आचार संहिताको उल्लङ्घन हुने चिन्ता निर्वाचन आयोगका अधिकारीहरूको छ। आगामी प्रतिनिधि सभा चुनावमा यिनै बहालवाला सांसदहरू नै उम्मेद्वार हुने सम्भावना बढी छ। ती अधिकारीका अनुसार त्यति रकम बाँडेका सांसदहरूलाई आगामी चुनावमा नयाँ उम्मेद्वारसित प्रतिस्पर्धा गर्न सहज हुनेछ। आयोगका प्रवक्ता सहसचिव नवराज ढकालले त्यसरी योजना कार्यान्वयन गर्न लागि हो भने निर्वाचन आचार संहिता विपरीत हुने बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचनको मुखमा योजना चयन गर्दा आचार संहिता आकर्षित हुन्छ। सरकारले त्यसो गर्न आयोगको स्वीकृति लिनुपर्ने हुन्छ। हामीलाई जानकारी आइसकेको छैन। सरकारबाट आचार संहिता विपरीत काम नहोला भन्ने आयोगको अपेक्षा छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले निर्वाचन क्षेत्र विकास र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम तत्कालै सञ्चालनमा ल्याउने गरी हिजो जिल्ला प्राविधिक कार्यालयहरूलाई पत्राचार गरेपछि सरकारले तयारी सार्वजनिक गरेको हो। सो दुईवटै कार्यक्रमको बजेट 10 अर्ब 20 करोड 50 लाख रुपैयाँ छ। मन्त्रालयका प्रवक्ता सहसचिव रुद्रसिंह तामाङले निर्वाचन क्षेत्र विकास र क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको बजेट बाँडफाँड र त्यसको कार्यान्वयनको मोडालिटी मन्त्री परिषदबाट स्वीकृत भएर आएको बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्री परिषदबाट स्वीकृत भए अनुसार सो कार्यक्रमहरू कार्यान्वयनका लागि प्रक्रिया अगाडि बढाइएको छ। मन्त्रालयले यी कार्यक्रम तत्काल सञ्चालन गरी रकम खर्च गर्न समानुपातिक तर्फका सांसदहरूलाई पनि भाद्र मसान्तभित्र निर्वाचन क्षेत्र रोज्नका लागि संसद सचिवालय मार्फत पत्राचार गरेको छ। बजेटको अख्तियारी प्राविधिक कार्यालयमा गइसकेको छ। समय कम रहेकैले मन्त्रालयले मन्त्री परिषदबाट स्वीकृत भएको कार्यक्रम सञ्चालन नियमावली राजपत्रमा प्रकाशित नहुँदै कार्यान्वयनका लागि जिल्लाहरूमा पठाएको हो। निर्वाचन समानुपातिक र मनोनित सबै सांसदले आफू मार्फत खर्च गर्न पाउने गरी प्रति सांसद 50 लाख रुपैयाँको क्षेत्र विकास कार्यक्रम सञ्चालित छ। त्यस्तै साबिकको 240वटै निर्वाचन क्षेत्रमा पूर्वाधार विकास कार्यक्रमका लागि 3-3 करोडका दरले बजेट छुट्याइएको छ। त्यसको परिचालन निर्वाचित सांसद नेतृत्वको व्यवस्थापन समितिले गर्नेछ।
राष्ट्रिय सभा सदस्यका लागि प्रदेशसभाका सदस्यले दिएको मतको भार 48 र स्थानीय तहका प्रमुख उपप्रमुखले दिएको मतको भार 18 गणना हुने भएको छ। सरकारले हिजो संसद सचिवालयमा दर्ता गराएको राष्ट्रिय सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा स्थानीय तहका प्रतिनिधिको भन्दा प्रदेशसभा सदस्यको मतको भार दोब्बर भन्दा बढी हुने व्यवस्था प्रस्ताव गरेको हो। संघीय कानून अनुसार मतको भार फरक हुने राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन सम्बन्धी विधेयक भने अझै तयार भएको छैन। प्रस्तावित विधेयक अनुसार प्रत्येक प्रदेशमा गठन हुने निर्वाचन मण्डलले महिला, दलित, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक अथवा अन्य खुल्ला समूहका उम्मेद्वारलाई एक एक मत दिनुपर्दछ, जसका आधारमा प्रत्येक प्रदेशमा आफ्नो समूहमा सबैभन्दा बढी मत ल्याउने 3 महिला, 1 दलित, 1 अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र 3 जना खुल्ला सदस्य निर्वाचित हुनेछन्।
मुलुकको प्रमुख नाका आर्थिक तथा व्यापारिक केन्द्र वीरगञ्जले तेस्रो चरणको स्थानीय निर्वाचनमा समेत मुलुकको ध्यान खिचेको छ। 2 नम्बर प्रदेशको एउटै महानगरका उम्मेद्वारदेखि त्यहाँको सम्भावित चुनावी भिडन्तले ध्यान खिचेको हो। मुलुकको आर्थिक मेरुदण्डका रूपमा रहेको यो महानगर हाल त्यहाँ आर्थिकको तुलनामा चुनावी सरगर्मी भत्ते बढेको छ। असोज 2 मा हुने निर्वाचनको एक साता भन्दा कम समय बाँकी रहँदा उम्मेद्वारले घर दैलोलाई तीव्रता दिएका छन्। घर दैलोमा आउने उम्मेद्वारसित त्यहाँका मतदाताले आर्थिक राजधानीको रूपमा आवश्यक पूर्वाधार माग गरिरहेका छन्। नेपालको एकै ठाउँमा दुईवटा भन्सार भएको स्थान वीरगञ्ज मात्र हो। यो भन्सारले मात्र कुल राजस्व मध्ये करिब 60% संकलन गर्छ। यसबाहेक वीरगञ्ज पथलैया औद्योगिक करिडरले औद्योगिक करिडर क्षेत्रबाट संकलन हुने मध्ये करिब 40% कर बुझाउँछ। यति धेरै राजस्व संकलन हुने भए पनि वीरगञ्जको विकासका लागि भने राज्यले थोरै बजेट विनियोजन गर्ने गरेको स्थानीयको गुनासो रहँदै आएको छ। पछिल्ला केही वर्ष यता उद्योग र गाउँबीच द्वन्द्व चर्कन थालेका छन्। यसले गर्दा अव्यवस्थित रूपमा सहरीकरण र औद्योगिकरण हुँदै गएको छ। आर्थिक नगरीमा बेला बेला आपराधिक क्रियाकलापले विशेष चर्चा पाउने गरेको छ। सीमावर्ती बिहारका अपराधीले हत्या, अपहरण, बम विस्फोट लगायतका गतिविधि सञ्चालन गर्दै आएका छन्। यताका अपराधी उता लुक्ने र उताका यता लुक्ने भएकाले प्रहरीका लागि टाउको दुखाइको विषय बन्दै आएको छ।
निर्वाचन आयोगले प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन प्रचार प्रसारमा आचार संहिता विपरीतका कार्य भइरहेकाले त्यसलाई रोक्न प्रमुख 7 दललाई आग्रह गरेको छ। आयोगले कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, संघीय समाजवादी फोरम, नेपाल लोकतान्त्रिक फोरम र राष्ट्रिय जनता पार्टी नेपाललाई छुट्टा छुट्टै पत्र पठाई आचार संहिताको पूर्ण पालनाका लागि आग्रह गरेको हो। ती दलबाट आचार संहिता विपरीत 9 प्रकारका गतिविधि भएको सूची समेत आयोगले सार्वजनिक गरेको छ। बढी सवारी साधनको प्रयोग, आचार संहिता विपरीत गाडी, मोटरसाइकल, रिक्सा र साइकल र्याली, प्रचार प्रसारमा निर्वाचन चिन्ह अङ्कित टी सर्ट, झोला, गम्छा, स्टिकरको प्रयोग गरिएको जस्ता विषय आयोगले पहिचान गरेको हो। त्यस्तै प्रचार प्रसारमा बालबालिकाको प्रयोग, ठूलो आवाजमा माइकको प्रयोग, भित्ति लेखन, तोकिएको भन्दा ठूलो ब्यानर, फ्लेक्स र तुलको प्रयोग, सार्वजनिक स्थलहरूमा पोस्टर टाँस्ने र ठूला आकारका झण्डा प्रयोग गरिएको पाइएको आयोगका प्रवक्ता सहसचिव नवराज ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, यस्तो गतिविधि नहोस् भनेर दलहरूको ध्यानाकर्षण गराइएको हो। यसैबीच आयोगले कंग्रेस नेता विमलेन्द्र निधिलाई कंग्रेसको निर्वाचन चिन्ह अंकित गम्छा लगाई चुनावी प्रचार प्रसारमा संलग्न भएको भन्दै स्पष्टीकरण सोधेको छ। धनुषामा निधिले चुनाव चिन्ह अंकित गम्छा प्रयोग गरेको भन्दै आयोगले 24 घण्टाभित्र जवाफ माग गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागत गर्न बालबालिका प्रयोग गरिएको भन्दै कंग्रेसका जिल्ला सभापतिलाई समेत आयोगले स्पष्टीकरण मागेको छ। कंग्रेस र माओवादी केन्द्रका धनुषा प्रमुखलाई पनि र्यालीमा बालबालिका प्रयोग गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो।
नेपाल आयल निगमले जग्गा खरिद अनियमितता प्रकरणमा सञ्चालक समितिका पदाधिकारीहरूको समेत मिलेमतो देखिएको छ। जग्गा खरिदमा निगम सञ्चालक समितिले गरेको निर्णय र संसदीय समितिमा पदाधिकारीहरूको बयानले जग्गा खरिदको अधिकार योजनाबद्ध रूपमा नै कार्यकारी निर्देशक गोपाल खड्कालाई प्रत्यायोजन गरिएको देखिएको हो। संसदको उपभोक्ता हित संरक्षण समितिले गठन गरेको उपसमितिले सञ्चालक समितिका पदाधिकारीको समेत मिलेमतो रहेको ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेको हो। उपसमितिले आर्थिक अपव्यय, अपचलन र अनियमिततामा मन्त्रालयको उच्च नेतृत्वदायी जिम्मेवारीमा रहेका पदाधिकारी, आयल निगम सञ्चालक समितिका अध्यक्ष लगायत सदस्यहरू खरिदमा जिम्मेवार रहेको ठहराएको छ। अधिकार प्रत्यायोजन गर्ने विवादास्पद निर्णयमा केही सदस्यले हस्ताक्षर नगरेको स्रोतले बतायो। त्यस्तै खरिद प्रक्रियामा टेन्डरदाता, गाविस तथा वडा सचिवहरू, मालपोतका कर्मचारी र स्थानीय बिचौलियाहरू समेतको मिलेमतो रहेको उपसमितिको ठहर छ। उपसमितिको प्रतिवेदनको आर्थिक अनियमिततामा समेत सञ्चालक समिति पदाधिकारी संलग्न थिए भन्ने देखाउँछ। जग्गा खरिद विवादमा निगमको सञ्चालक समितिका अध्यक्ष तत्कालीन सचिव प्रेमकुमार राई हुनुहुन्थ्यो भने गुणस्तर तथा नापतोल विभागका महानिर्देशक विश्वबाबु पुडासैनी लगायत पदाधिकारी सञ्चालक समितिमा थिए। जग्गा खरिद सम्बन्धमा नीतिगत निर्णय गर्ने पदाधिकारीहरू सम्पूर्ण प्रक्रियाबारे जानकार रहेको देखिन्छ। सञ्चालक समितिका तत्कालीन अध्यक्ष राईले आफूहरूले 2073 साल कार्तिकमा नै जग्गा खरिदको अधिकार प्रत्यायोजन गरेको बयान दिनुभएको थियो। तर निगम स्रोतका अनुसार कान्तिपुरलाई प्राप्त कागजातले भने त्यो बयान झुटो साबित गर्छ। कान्तिपुर कागजातमा 2073 माघ 24 गते सञ्चालक समितिको 21-41औं निर्णयले जग्गा खरिदको अधिकार कार्यकारी निर्देशकमा प्रत्यायोजन गरेको तथ्याङ्क खुलेको छ। निगम सञ्चालक समितिको माघ 24 को निर्णयमा भनिएको छ, प्राविधिक दृष्टिकोणबाट उचित हुने किफायती र उपयुक्त जग्गा खरिद र पूर्वाधार निर्माण निगम व्यवस्थापनबाट गर्ने प्रयोजनका लागि निगमका कार्यकारी निर्देशकलाई अधिकार प्रत्यायोजन गर्ने। तत्कालीन आपूर्ति सचिव राईले आफू लगायत सदस्यहरूको बचाउ गर्नुभएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव विनोद केसीले उपसमितिलाई दिनुभएको जवाफमा भन्नुभएको छ, सामान्यतया जमिन सरकारकै हो भन्ने अवधारणा अनुसार खरिद बिक्री गर्न सकिने हो होइन विचार गर्नुपर्ने थियो। जग्गा हामीले प्रयोगसम्म गरेको हो। सरकारका हकमा जग्गा खरिद होइन, बरु प्राप्तिको विषय हो। सरकारले आफ्नो जग्गा आफैले कसरी खरिद गर्ने सिद्धान्त यो मिल्दैन। सार्वजनिक खरिद ऐनको दफा 2 को परिभाषा अनुसार खरिद भन्नाले कुनै मालसामान, परामर्श सेवा, निर्माण कार्य र अन्य सेवाको खरिद भन्ने बुझिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले संविधान संशोधन गराउन तिनै तहको निर्वाचनमा कंग्रेसलाई मतदान गर्नुपर्ने बताउनु भएको छ। पार्टीले हिजो जनकपुरमा आयोजना गरेको चुनावी सभामा उहाँले भन्नुभयो, एमालेको असहयोगका कारण संशोधन हुन सकेन। तिनै तहको निर्वाचनमा कंग्रेसलाई 2/3 मत दिनुहोस् अनि मधेसको हितमा संशोधन गराउनुहोस्। एमाले मुलुकमा जातीय द्वन्द्व फैलाउन खोजेको आरोप उहाँले लगाउनुभयो। देउवाले भन्नुभयो, नेपालमा सबै जात र धर्मका मानिस मिलेर बसेको इतिहास छ, तर एमाले पहाड र मधेस बीच फाटो पारी राष्ट्रिय एकतालाई खलबल्याउन खोजेको छ। एमाले सिंगो मधेस र मधेसीको विपक्षमा रहेको भन्दै उहाँले ब्यालेटबाट जवाब दिन आग्रह गर्नुभयो। तराईमा बाढी र सुक्खा मुख्य समस्या रहेको उल्लेख गर्दै देउवाले दीर्घकालीन समाधानका लागि बाढी पीडित प्राधिकरण बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सीमावर्ती भारतीय क्षेत्रमा बनाइएको बाँधका कारण मधेस डुबानमा परेको औल्याउँदै उहाँले निराकरणका लागि भारतसँग सहकार्य भइरहेको जानकारी दिनुभयो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कोशी उच्च बाँधको अध्ययन गरेर मात्र भारतसँग सहमति हुँदा राष्ट्रिय हितमा हुने बताउनु भएको छ। सप्तरीको राजविराजमा हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले बिना अध्ययन कोशी उच्च बाँधको विषयमा सहमति जनाउनु उचित नहुने बताउनुभयो। उहाँले भन्नुभयो, यो हतारमा निर्णय गर्ने विषय होइन। मंगलबार राजविराजमा चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि कोशी उच्च बाँध निर्माणका लागि भारतसँग सहमति भएको बताउनु भएको थियो। देउवाको भनाइबारे सोधिएको प्रश्नमा दाहालले कोशी हाई ड्याम्प नेपालको हितमा छ छैन यसको विस्तृत अध्ययन गरेर मात्र सरकारले कदम चाल्दा उचित हुने बताउनुभयो।
Chakravarti Hobby Education Academy College of Nursing Science Madhyapur ठिमीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीमा झुटो कागजात पेश गरी विद्यार्थीलाई ठगी गरेको छ। शैक्षिक सत्र 74-75 का लागि प्रमाणपत्र तह नर्सिङ कार्यक्रम सञ्चालनका लागि सिटिभिटीसँग सम्बन्धन स्वीकृति नवीकरण नगरी विद्यार्थी भर्ना गरी ठगी भएको हो। कलेजले अवैधानिक रूपमा एकै दिनमा 37 विद्यार्थी भर्ना गरेको छ। कलेजले प्रति विद्यार्थी अग्रिम 2,50,000 रुपैयाँ भर्ना शुल्क लिइसकेको छ। आफ्नै अस्पताल नभएको र सरकारी अस्पतालसँग सम्झौता गरेको भनी झुटो कागज देखाएर विद्यार्थी भर्ना गरिएको हो। नर्सिङ कलेज सञ्चालन गर्न अस्पताल अनिवार्य हुनुपर्छ। सिटिभिटीको पूर्व स्वीकृति बिना विद्यार्थी भर्नाको विज्ञापन वा विद्यार्थी भर्ना समेत गर्न पाइँदैन। सिटिभिटीसँग कुनै पनि सम्बन्ध तथा स्वीकृति नलिई कलेजले आइतबार पत्रिकामा सूचना प्रकाशित गरी एक दिनका लागि 3 वर्षे प्रमाणपत्र तह नर्सिङमा भर्ना खोली एकै दिन 37 विद्यार्थी भर्ना गरी 100 विद्यार्थीको नाम वैकल्पिक सूचीमा निकालेको छ।
चाबाहिल स्थित ओम अस्पतालमा नाकको शल्यक्रिया गर्दा एक बिरामीको मृत्यु भएपछि अस्पताल तनावग्रस्त बनेको छ। लापरवाहीका कारण मृत्यु भएको भन्दै आफन्तले अस्पतालमा नाराबाजी गरेका छन्। हिजो दिउँसो बुटवलकी 40 वर्षीय कमला भट्टराईको मृत्यु भएको थियो। नाकको कुरकुरे हाड सोझ्याउनका लागि उनी 4 दिन अघि अस्पताल भर्ना भएकी थिइन्। उनका आफन्तले डाक्टरको लापरवाहीका कारण मृत्यु भएको दावी गरेका छन्। मृतक कमलाका श्रीमान बसन्त भट्टराईले भन्नुभयो, जन्मजाते उनको नाक थोरै बाङ्गो थियो तर दुख्ने घोच्ने केही हुन्थेन। बुझ्न जाँदा डाक्टरले सामान्य शल्यक्रिया गर्नुपर्छ भने। कमलाको उपचारमा अस्पतालका नाक कान घाँटी विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद गुरागाई संलग्न हुनुहुन्थ्यो। शल्यक्रिया पश्चात बिरामीको नाकबाट निरन्तर रगत बगिरहेको, बारम्बार बान्ता भएको, पिसाब रोकिएको मृतकका आफन्तले बताए। आफन्त विदुर दाहालले भने, रगत नरोकिएपछि हामीलाई 1.5 लाखको औषधि किन्न लगाए। डाक्टरले अत्याधिक औषधिकै कारण मृगौला फेल भएको पनि भने। शल्यक्रियापछि उपचारपछि डाक्टरले कहिले संक्रमण कहिले हृदयघात भएको खबर दिइरहेको दाहालले सुनाउनु भएको छ।
सुर्खेतको गुरुभाकोट नगरपालिका 9 मा स्वाइन फ्लू संक्रमणले एकजनाको मृत्यु भएको छ। 42 जना बिरामी परेका छन्। 58 वर्षीय नन्दलाल डाँगीको उपचारका क्रममा भारतको लखनौमा मृत्यु भएको हो। सहारा स्थित स्वास्थ्य चौकी प्रमुख किरण ओलीले स्वाइन फ्लूले महामारीको रूप लिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पछिल्लो एक महिनाको अवधिमा एउटै वडामा 3 जनाको मृत्यु भइसकेको छ।
शिक्षा मन्त्री गोपालमान श्रेष्ठले नियमावली विपरीत सरुवा गरेको पाइएको छ। 2 वर्ष नपुग्दै कार्यालय प्रमुखलाई काजमा सरुवा गरेपछि उपसचिवहरू न्याय खोज्दै अदालत जान थालेका हुन्। पछिल्लो साता मन्त्रीले सरुवा गरेका 8 जना जिल्ला शिक्षा अधिकारीको सरुवा कार्यान्वयन नगर्न पाटन उच्च अदालतले आदेश दिएको छ। अदालतले शुक्रबार जीसीएहरू सोलुखुम्बुका डिक बहादुर राई, कञ्चनपुरका अमर भट्ट, दाङका रमेश मैनाली र दैलेखका विष्णु अधिकारीलाई सरुवा नगर्न शिक्षा मन्त्रालयका नाममा अन्तरिम आदेश जारी गरेको थियो। अदालतले मंगलबार 3 उपसचिवको सरुवा पनि कार्यान्वयन गर्न आदेश दिएको छ। सङ्खुवासभाका चेत कुमार पोखरेल, बझाङका सूर्य बहादुर सिंह र कैलालीका मानसिंह विष्टलाई सरुवा नगर्न अदालतले आदेश दिएको हो। निजामती ऐनमा कार्यालय प्रमुखलाई अन्यत्र काजमा खटाउन नपाउने व्यवस्था छ। मन्त्री श्रेष्ठले आफ्ना पार्टी निकटका उपसचिवलाई नियम विपरीत सरुवा गरेपछि उनीहरूले अदालत गुहारेका हुन्।
सार्वजनिक यातायातमा महिलामाथि दुर्व्यवहार गर्ने 71 जनालाई प्रहरीले पक्राउ गरेको छ। एक महिनाको अवधिमा प्रहरीले काठमाडौँबाट 61, भक्तपुर र ललितपुरबाट 5-5 जनालाई पक्राउ गरेको हो। सार्वजनिक यातायातलाई महिला मैत्री बनाउन प्रहरीले थालेको सेफ्टी पिन अभियान अन्तर्गत पक्राउ परेका 48 जनाले यौनजन्य दुर्व्यवहार, अपशब्द र गाली गलौज गरेका थिए। 10 जना अश्लील हरकत र दुर्व्यवहार आरोपमा 5 जना पक्राउ परेको प्रहरीले जनाएको छ।
न्याय परिषदले 197 न्यायाधीशको सरुवा गरेको छ। यसमा प्रदेश 2 अन्तर्गतका जिल्ला न्यायाधीश समेत परेका छन्। निर्वाचन आउन 7-8 दिन मात्र बाँकी रहेकाले सरुवा नगर्न प्रतिपक्षी एमाले आग्रह गरेको थियो। परिषदले 77 न्यायाधीशलाई प्रतिनिधि सभा तथा प्रदेश निर्वाचन अधिकृत र 10 न्यायाधीशको नाम जगेडा सूचीमा राख्न पनि सिफारिस गरेको छ।
अन्तर्राष्ट्रिय मञ्चमा प्रवासनका मुद्दामा साझा धारणा बनाउन वैदेशिक रोजगारमा कामदार पठाउने एसियाका 12 देशको 2 दिने बैठक काठमाडौँमा हिजो सुरु भएको छ। परराष्ट्र र श्रम मन्त्रालयका उच्च अधिकारी सहभागी बैठकले प्रवासनलाई सुरक्षित, व्यवस्थित र नियमन गर्ने विश्वव्यापी समझदारी बनाउनेछ। बैठकमा अफगानिस्तान, बङ्गलादेश, कम्बोडिया, चीन, भारत, Indonesia, Nepal, Pakistan, Philippines, Sri Lanka, Thailand र भियतनाम सहभागी छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आपूर्ति मन्त्री शिवकुमार मण्डलले लत्ता कपडामा ब्रान्डका नक्कली स्टिकर राखेर उपभोक्ता ठगी भएको बताउनु भएको छ। उहाँले दरबार मार्गका व्यवसायीलाई अंकित गर्दै ट्याग झुन्ड्याएर ठगी गरेको बताउनु भएको हो। राष्ट्रिय उपभोक्ता मञ्चको 12औं स्थापना दिवस एवं 12औं साधारण सभा उद्घाटन गर्दै आपूर्ति मन्त्री मण्डलले भन्नुभयो, अनुगमन टोलीले प्रमाणको आधारमा दरबार मार्ग क्षेत्रमा अनुगमन गरेको थियो। लत्ता कपडा लगायत अन्य वस्तुमा एउटा देशको ब्रान्डमा अर्को देशको ट्याग लगाएर बिक्री भएको छ। कैफियत भेटिएका स्टोरमा सिलबन्दी भएको छ। प्रमाणको आधारमा कारबाही गर्छौं। व्यवसायीलाई न्यून बीजकरणको बहानामा छुट नदिने उहाँले प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, भन्सारबाटै न्यून बीजकरण भयो भने उम्किन पाइँदैन। राजस्वले ठग्यो भनेर उपभोक्ताबाट बढी असुल्न मिल्दैन। विभाग र मन्त्रालयले गरेको अनुगमन मौसमी नभएकाले उहाँले दावी गर्नुभयो। अनुगमनका क्रममा कर्मचारीले बदमासी गरेको भेटिए उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याइने उहाँको भनाइ छ।
यो वर्षको दशैं तिहारका लागि हिजोसम्म राष्ट्र बैंकले करिब 7 अर्ब 50 करोड रुपैयाँ बराबरको नयाँ नोट वितरण गरेको छ। बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालय, नेपाली सेना, प्रहरी र सर्वसाधारण गरी सो रकम बराबरको नयाँ नोट वितरण गरिएको राष्ट्र बैंकले जनाएको छ। सर्वसाधारणका लागि राष्ट्र बैंकले हिजोदेखि नयाँ नोट साट्न सुरु गरेको छ। काठमाडौँमा थापाथली स्थित कार्यालय र मोफसलका 7वटा क्षेत्रीय कार्यालय मार्फत नयाँ नोट वितरण सुरु गरिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारका रोहिंग्या मुस्लिम समुदाय विपत्तिपूर्ण अवस्थामा रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेजले सरकारी सेनाले रोहिंग्या मुस्लिममाथि गरिएको आक्रमण पूर्ण रूपमा अस्वीकार्य रहेको बताउनु भएको छ। म्यानमारको सेनाले भने सशस्त्र लडाकुमाथि मात्र कारबाही गरेको दावी गर्दै आएको छ। राष्ट्रसंघीय सुरक्षा परिषदले तत्काल हिंसा अन्त्य गर्न म्यानमार सरकारलाई भनेको थियो। सेनाले गरेको कारबाहीका कारण 3,69,000 रोहिंग्या बंगलादेशमा शरण लिन पुगेका छन्। बौद्ध धर्मावलम्बीको बाहुल्य रहेको राखिने प्रान्तमा अल्पसंख्यक रोहिंग्या मुस्लिमहरू बसोबास गर्ने गर्दछन्। अल्पसंख्यक रोहिंग्या मुस्लिमलाई गैरकानूनी आप्रवासी रहेको भन्दै पुस्तौंदेखि नागरिकता प्राप्ति सहितका अधिकारबाट वञ्चित गरिँदै आएको बीबीसीले जनाएको छ।
अब एउटा खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा रियल मड्रिड, मान्चेस्टर सिटी र टोटनह्याम हटस्पर विजयी भएका छन्। रियलका पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल गरेपछि रियलले एपोइललाई 3-0 गोल अन्तरले पराजित गर्यो। अधिकांशसम्म एपोइललाई दबावमा राखेको रियलको जितमा थप गोल सर्जियो रामोसले गरेका थिए। गैराती नै भएको खेलमा मान्चेस्टर सिटीले फेइनुर्डलाई 4-0 को फराकिलो अन्तरले पराजित गर्दा लिभरपुल सेभियासँग 2-2 को बराबरीमा रोकिएको छ। टोटनह्याम हटस्परले बोरुसिया डर्टमन्डलाई 3-1 गोल अन्तरले पराजित गर्यो। 68% बल पोजिसन आफ्नो पक्षमा पारेको बोरुसियाले गोल गर्न नसक्दा पराजय भोगेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका केही स्थानमा सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त भरे साँझ 6:12 हुनेछ।
हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। सहकर्मी दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।